सबैको टेलिभिजन,
हाम्रो टेलिभिजन, सबैको टेलिभिजन,
सारा नेपालीको टेलिभिजन।
यो हो, यो हो, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन, यो हो जय होस् टेलिभिजन।
यो हो,
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, पक्कै पनि आराम सकुशल हुनुहुन्छ पूर्ण आशावादी छु। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि देवी भगवती कालीसँग यही कामना गर्दछु। श्रद्धालु भक्तजन, आजको विषयवस्तु रहेको छ देवी भगवती कालीको व्रत कसरी बस्ने, देवी भगवती कालीलाई कुन दिन पूजापाठ गर्दाखेरि खुसी हुन्छन्, देवी भगवतीको पूजापाठ गर्दाखेरि व्रत बस्दाखेरि के खाने के नखाने, यसका बारेमा कुराकानी गर्छौँ। कुन दिन देवी भगवती कालीको व्रत बस्दा अति काली खुसी हुन्छन्? श्रद्धालु भक्तजन, देवी भगवती काली जगतजनी संसारको धनी हुनुहुन्छ। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी। जसले देवी भगवतीको कालीको व्रत बस्छ, जसले देवी कालीको नाममा अखण्ड बत्ती बाल्छ, जसले देवीको नाममा पासना उपपासना गर्छ भने सोचेर आँटेको चिताएको कुरा पुग्छ, जान अन्जानमा भएका गल्तीहरू पापहरू दूर हुन्छन्, हर कार्यमा सफलता प्राप्त हुन्छ, घरमा सुख शान्ति समृद्धि उन्नति प्रगति हुन्छ, कुलको वास हुन्छ, पितृको वास हुन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ जसले देवी भगवतीको पूजा गर्छ। गर्ने कहिले र विधि के हुन्? जसलाई आस्था छ, जसलाई विश्वास छ, जसलाई भगवतीप्रति आस्था छ भने एक नम्बरमा देवी भगवती कालीको व्रत पूर्णिमाको दिन बसे पनि हुन्छ, बिहिबारको दिन र अष्टमीको दिन, यी तीनवटा तिथिलाई पकड्ने। शुक्ल पक्षको अष्टमी, बिहिबार शुक्ल पक्षको र हजुरले चाहिँ पूर्णिमाको दिन हो। बिहान उठ्ने, स्नान गर्ने, शुद्ध पवित्र कपडा लगाउने, पूर्व दिशा र उत्तर दिशामा हजुरले चाहिँ एउटा तामाको प्लेट चामल राख्ने, दियो राख्ने, देवी भगवती कालीको फोटो ल्याउने, गणेशको फोटो, देवी भगवती काली भएको फोटो ल्याउने, अनि त्यहाँबाट राखिदिने, अनि त्यहाँ एउटा चण्डीको किताब पनि राखिदिने। चण्डीको किताब राख्दाखेरि केही आसन दिएर राख्ने र दियो राख्ने हो। अब बिहिबार कि तपाईँले चाहिँ अष्टमीको तिथि कि तपाईँले चाहिँ पूर्णिमाको दिन पारेर पूर्व उत्तर दिशामा 9 सुते बत्ती तयार पार्ने, अनि त्यहाँबाट फुल अक्षता धूप चन्दन ठेक पार्ने अनि बत्ती बाल्ने। ओम नमो भगवती वासुदेवाय। देवी भगवती काली, आज पूर्णिमाको दिन अथवा आज अष्टमीको दिन, आज बिहिबारको दिनबाट म हजुरको नाममा व्रत बस्दैछु भन्नुहोला, बत्ती बाल्नुहोला, हातमा फुल अक्षता लिनुहोला, हात जोड्नुहोला। 9 हप्ता सक्नुहुन्छ कि 9 महिना सक्नुहुन्छ कि 9 वर्ष सक्नुहुन्छ कि अथवा 9वटा पूर्णिमामा गर्नुहुन्छ कि, जति सको व्रत त लामो गर्दा राम्रो, तर आफूले कहिलेसम्म सकिन्छ त्यसको लागि आफूले सङ्कल्प गर्नुहोला, हात जोड्नुहोला, फुल अक्षता धूप लिनुहोला। देवी भगवती काली, म यति दिनसम्म आजबाट हजुरको व्रत बस्छु, मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, म हजुरप्रति यो मनलाई समर्पित गर्छु भनेर देवी भगवती कालीलाई भन्नुहोला। बत्ती बाल्नुहोला। बत्ती बालेपछि दुईपट्टि कलशमा जट्टा नरिवल राखिदिनु होला, कलशमा रातो ध्वजा सेतो ध्वजा बाँधिदिनु होला। पहिलो दिन बर पिपल आँपका पात कलशमा राखिदिनु होला, अनि त्यहाँबाट हजुरले चाहिँ दियोको छेउमा जनै सुपारी राखिदिनु होला, रातो सेतो फुल अर्पण गर्नुहोला, सयपत्री फुलको माला अर्पण गर्नुहोला, फुल अक्षता धूप चन्दन, अनि त्यहाँबाट चाहिँ केसरीले के गर्ने, गणेशको जब सुपारीको पूजा गर्ने, दियो कलशको पूजा गर्ने, अनि देवी भगवती कालीको जहाँ फोटो छ फोटोमा पूजा गर्ने, बत्ती बालिदिने, बलिसकेपछि यो काम गर्ने। सफा भाँडोमा अथवा सफा तपाईँको चाहिँ प्लेटहरूमा अथवा सफा चाहिँ टपरीमा देवी भगवती कालीलाई मौसम अनुसारका फलफुल अथवा खिर रोटी सेलरोटी के छ अर्पण गर्ने। हे जगदम्बे भगवती काली, म त हजुरको व्रत बसेको छु भन्ने, अनि एउटा पञ्चपालामा आरती ठिक पार्ने, आरती गर्ने, भएन भने दुनामा पनि भए पनि आरती ठिक पार्ने, आरती गर्ने। हामीले डिस्क्रिप्सनमा आरतीको लिङ्क राखेका छौँ, डिस्क्रिप्सनमा हेर्नुहोला, अनि त्यहाँबाट आरतीको लिङ्क क्लिक गरेर हजुरले देवी भगवतीको आरती गर्नुहोला। हो, यो काम गरिसकेपछि हजुरले त्यहाँ के गर्ने, आरती गरेपछि देवी भगवती कालीलाई चाहिँ नमन गर्ने, ढोग्ने, अनि हजुरले जुन दिन व्रतको दिन हो, के बिहिबार हो या तपाईँ पूर्णिमाको दिन हो या अष्टमीको दिन हो, त्यो दिनभरि अखण्ड बत्ती बलोस्। जब तपाईँ आरती गरिसकेपछि हजुरले के गर्ने, घरमा भएका नानी कन्या केटी अनि भान्जा भान्जी हुनुहुन्छ भने टिको लगाइदिने, आएका साधु सन्त महन्तहरूलाई केही खानेकुरा खान दिने र हजुरले के गर्ने त भन्दाखेरि त्यो दिनभरि स्याउ, फलफुल, दुध, दही खाने, साबुदाना खाने, अनि त्यहाँबाट चाहिँ नुन नखाने। यो दिनभरि ओम नमो भगवती वासुदेवाय यो नाम मन्त्र जप गर्ने, घरमा भजन कीर्तन गर्ने, टाढाको यात्रा नजाने, धेरै नबोल्ने, झुट नबोल्ने, दिउँसो नसुत्ने, भगवानप्रति मनलाई समर्पित गर्ने, हैन? त्यहाँबाट देवीको उपासना गर्ने, देवीको उपासना गर्ने, घरमा आएका कुनै पशुपन्छी कागहरू अथवा कुनै पनि चराहरू मन्दिरमा लगेर केही आरो चारो हालिदिने र भगवानप्रति यो मन समर्पित गर्ने। बेलुका सन्ध्याकालमा पनि अनि फेरि त्यो बत्तीमा तेल थपिदिने, आरती गरिदिने, फुलबारीमा बत्ती बालिदिने, तुलसीको मठमा बत्ती बालिदिने, 9वटा धुप बालेर आरती गर्ने, ओम जय जगदीश हरे भन्ने आरती लगाउने, भगवती कालीको उपासना उपासना गर्ने अनि आरती तत्पश्चात सादा खानेकुरा खाने। यही नियमले 21 महिना अथवा 9 महिना, 9 वर्ष, 9 हप्ता, 9वटा पूर्णे, हैन, कति दिनसम्म गर्नुहुन्छ निरन्तरका साथ गर्नुहोला। नियम यही हो, विधि यही हो। जुन व्रतको दिन माछा मासु नखाने, झगडा नगर्ने, नख नकाट्ने, कपाल नकाट्ने, पैसा नदिने, टाढाको यात्रा नजाने, मदिरापान, लसुन प्याजहरू घरमा नपकाउने, वञ्चित गर्ने व्रतको दिन हो। सदल भक्तजन, व्रतको भोलिपल्ट त्यो फुलहरूलाई, कुहिने चिजहरूलाई नदीमा लगेर सेलाइदिनु होला, बाँकी दियोहरू राख्नुहोला। अर्को हप्ता फेरि अथवा बिहिबार गरेको छ भने बिहिबारै गर्नुहोला, अनि अष्टमीमा गरेको छ भने अष्टमी गर्नुहोला, पूर्णिमामा गर्नुभएको छ भने महिनामा एकपल्ट गर्नुहोला। हो, यो नियम यो तरिकाले गर्नु। अन्तिममा जुन चामल छ र कति हप्ता व्रत बस्यो, एक हप्ताको तपाईँको 9 मुठीको दरले कुनै पनि गुरु, साधु, सन्त, महन्त या गौमातामा गौशालामा लगेर दिनुहोला, टिको लगाउनुहोला। अन्तिम दिन घरमा सकिन्छ भने होम हवन सत्यनारायणको पूजा लगाइदिनु भयो भने अनगिन्ती फल प्राप्त हुन्छ, सोचेको भन्दा पनि बढी फल प्राप्त हुन्छ। यति लगाउन नसकेमा कुनै मन्दिरमा गएर गुरुदेवलाई आज मेरो व्रत सम्पन्न गरेँ गुरु भनेर टिको लगाएर केही दक्षिणाहरू दिनुभयो भने पनि सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। श्रद्धालु भक्तजन, देवी भगवतीको कृपा वर्षिन्छ। देवी जगदम्बे अम्बे संसारको खानी आमा, जगतको रानी हुनुहुन्छ, जसले देवीको पूजा गर्छ। यसलाई ठुलो केही सामान चाहिँदैन, पवित्र मन हो। एउटा बत्ती बाल्दा पनि देवी भगवती काली खुसी हुनुहुन्छ। हर कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ। सोचेर आँटेको चिताएको कुरा पुग्छ, हैन, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, जान अन्जानका गल्तीहरू दूर हुन्छन्, घरमा कुलको वास, पितृको वास हुन्छ, नेगेटिभ भाइब्रेसनहरू जुन नचाहिने कुराहरू पनि मनबाट दूर हुन्छन्। घरमा भूत, प्रेत, पिशाच, डाङ्गिनी र कुनै पनि वीरमसानको पनि भय हुँदैन जहाँ देवीको पूजा हुन्छ। सन्ध्याकालमा आरती अनि शुभ बिहानीमा नित्य पूजा, जहाँ शङ्ख घण्टाको आवाज गुन्जिन्छ, जहाँ देवीको पूजा हुन्छ, त्यही घरमा भगवानको वास, भगवानको आस्था, भगवानप्रतिको श्रद्धा बढिरहन्छ। हामी हिन्दू ओमकार हौँ, भगवानप्रति मनलाई समर्पित गर्नुपर्छ। जय होस् टेलिभिजनमा देवीको व्रत कसरी बस्ने, नियम के हुन्, विधि के हुन्, के खाने के नखाने, यो बारेमा सम्पूर्ण कुराकानी तपाईँ सामु बताएँ। कस्तो भिडियो चाहिन्छ कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला। अर्को कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाका साथ यस कार्यक्रमबाट क्यामेराम्यानमा भगवती आचार्य मनी बिदा हुन्छु। सबैको जय होस्। नवदुर्गा देवी भगवती काली।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।